जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो? जित्यो भने?
जित्यो भने।
त दिदी टिचिङ हस्पिटल आऊ त, म पनि तिमीले टाँका लगाएको हेर्न आउँछु।
दिदी कता हुनुहुन्छ ल्याएर जे पर्छ हामी बिहेर लिएर आउनु पर्यो कि टिचिङ हस्पिटलमा। ल ल सबैजनाले खोजौँ त।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर।
झापामा?
ए दिदी, हतार हतार तपाईँले फेरि कान काट्नु होला। बालेनले कानै काट त भन्दैन तपाईँलाई, न तपाईँको सुन चाहियो। हतार हतार कान नकाट्नु। उता मेरो साथी सुईवालीले कान सिलाउने व्यवस्था गरिसके भनेर भिडियो हालेको देखेँ, त्यसपछि मैले नि यहाँ भिडियो बनाउन आएको। तपाईँ जस्ता झोले प्रवृत्तिका मान्छेहरूले आफ्नो पार्टीको बयान गर्नुहोस्, तर अर्कालाई यति पनि नराम्रो नभन्नुहोस्। फल्नाले जित्यो भने म कान काटिदिन्छु रे। कान काट्न कम त गाह्रो हुन्छ? जान जाने अपाङ्ग हुन मन लाग्छ कसैलाई? कुरानी कस्तो गरे भए एउटा बुढो बुढो मान्छे झापातिरकै बालेन शाहले जित्यो भने मलाई भोलिपल्टबाट देख्नुहुन्न, म मर्छु, म कहाँ जान्छु थाहा छैन भन्दै थियो। त्यस्तो गरेर आफ्नो घर परिवारै बिचल्ली पारेर कहाँ हुन्छ? अब खुसी हुने हो, खुसी हुने हो। जस्तै हामी कति धेरै खुसी छौँ घन्टीले जित्यो भनेर। अनि सबैजनाले विदेशी दलाल भन्दै बदनाम गर्न खोजे होइन। यत्रो खाडीमा बसेका मान्छेहरू छन्। यो अहिलेसम्म जितेकाहरू चाहिँ विदेशी दलाल नभइकन नेपालबाट त्यत्रो धेरैजना चाहिँ खाडीमा या फेरि जुनसुकै देशमा गएर चाहिँ विदेशीको अन्डरमा काम गर्नु पर्यो हो, होइन त? अनि ऊ सबै विदेशी दलाल हुँदा ठिक छ, बालेन विदेशी दलाल भयो भन्दैमा के भयो त? बदनाम गर्ने पनि एउटा हद हुन्छ नि। हरेक वेबाट बदनाम गरे तर जनता बाटो भइसके, जनता बाटो भइसक्यो अहिले।
जे पर्छ हामी बिहेर लिएर आउनु पर्यो कि टिचिङ हस्पिटलमा। ल ल सबैजनाले खोजौँ त।
हे एउटा कुरा सोध्छु है आन्टी, कान ओरिजिनल सुन हो कि ग्यारेन्टी? हे उठ आन्टी उज्यालो भयो, मन्दिरबाट घन्टीको धुन आयो। उठ आन्टी उज्यालो भयो, मन्दिरबाट घन्टीको धुन आयो।
आन्टी कान काट्ने हो नि त, अब त बेला भयो नि त। कान काट्ने, सुन बालेनलाई दिने। ओ my God, सुनको भाउ त बढिरहेछ नि त, दिनुपर्छ, दान दिनु त राम्रो हो नि आन्टी है। ल अब तयारी गरे हुन्छ, टिचिङमा जाने रे, त्यहाँ टिचिङमा मेरो चमा पनि छ है। ल जाऊ है, राम्रोसँग काट्नु नि फेरि। हेर्नु त भिडियो कति रमाइलो।
सुध्रियो भनेर काङ्ग्रेसले झुक्कायो, अब होला नि त भनेर त्यत्रो हामीले सम्झाउँदा सम्झाउँदा भोट हाल्न जानुभयो। अब पश्चाताप त भइरह होला। रातारात गठबन्धन गरिहालेछन्, त्यही पनि त्यो पुराना एमालेसँग। कतिजनाले त काङ्ग्रेसको लागि भनेर अब सुध्रेको भनेर हाल्नुभयो होला भोट, तर गएर त्यही एमालेसँग मिल्यो। हामीलाई त पहिले कति सम्झायौँ, कति सम्झायौँ, जति सम्झाए पनि ढुङ्गाको अगाडि टाउको फुटाउनु जस्तो भयो हामीलाई पनि। ठिकै छ, अब जे हुनु भइहाल्यो, त्यही हो। अब पश्चाताप गरेर केही हुँदैन। अब हात जोडेर भगवान्सँग यति भन्नु कि त्यही एमालेसँग मिलेर भोलि गएर तपाईँहरूकै उसलाई चाहिँ गाह्रो नगराइदिउन्, त्यति हो। किनभने सर्पले काँचुली फेर्यो भन्दैमा सर्प कुकुर हुँदैन, सर्प सर्प हुन्छ, कुकुर कुकुरै हुन्छ है। त्यही भएर सर्पलाई धेरै गएर अगाडिबाट दुध खुवाउनु हुँदैन क्या, अलि टाढै राखेर दुध खुवाउनुपर्छ हस्, किनकि उनीहरू अलिकति स्वभावै उनीहरूको त्यस्तै हुन्छ क्या। त्यही भएर अब ठुलो गल्ती त गरिसक्नु भयो, अब ठिक छ, गठबन्धनमा तपाईँहरू पनि गठबन्धन गरेर बस्नु। अब एमाले र काङ्ग्रेसको झोलेहरू अब सँगै टाउको ठोकाएर बस्नु है त। जय घन्टी।
माया दिएकै थिएँ, अङ्कमाल गरेकै थिएँ, तिमीले धोका दिएपछि रुनु न हाँस्नु बनायो, उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले, उडायो सपना सबै हुरीले। जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्। 5 भोट 10 भोट मात्रै कसरी आउँदैछ, कसरी जाँदै आउँदैछ यो त 5 भोट जाँदा, यो त हुनै सक्दैन। यो पनि एआईले नै बिगारेको।
हेलो टिकटकको साथीहरू, म चाहिँ फर्स्टचोटि आफ्नो भोइसमा टिकटक बनाउँदैछु हैन। टिकटक बनाउनको कारण के रहेछ भनेर एउटा यहाँ आमाले के भनेको रहेछ तपाईहरु हेर्नु होला हैन। म त्यो भिडियो नि हालिदिन्छु है त ल।
झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन जित्यो भने।
जित्यो भने?
केपी बालेन
हेर्यो हैन त त्यो आमाले के भनेको रहेछ भनेर, बालेन झापाबाट जित्यो भने म चाहिँ आफ्नो कान काटेर अनि टाका लगाउन टिचिङमा जान्छु भनेको छ, सुन पनि बालेनलाई दिने भनेको छ हैन त।
अब चाहिँ मलाई झोलेहरू पनि मन पर्न थाल्यो है। मासु भात खाए पनि गएर भोट चाहिँ सुटुक्क घन्टीमै हानेछन्, त्यही भएर त ट्रिपल ट्रिपल फरक आइरहेको छ नि। रवि लामिछानेले भनेको माने जस्तो छ कि मासु भात खाए नि खानुस्, पछि लाग्ने लाग्नुस्, लास्टमा आएर घन्टीमा भोट हाल्नु भन्दा त्यो ठ्याक्कै त्यही पारा अप्नाएछन् भने। So happy. अनि सबैभन्दा सुरुमा do not forget to appreciate हाम्रो सुशीला आमा। Thank you so much Sushila आमा, हजुरले तोकेकै दिनमा चुनाव गराउनु भयो स्मुथली, के कतै केही नराम्रो घटना पनि घटेन, स्मुथली भयो। अब मात्र बालेनले जितेको हेर्ने मन छ, जुन अब चाँडै हुन्छ। गिन्ती भइरहेको छ, एमाले र काङ्ग्रेसको डुक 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 बढिरहेको छ। हर्कजीले पनि जित्नुहोस् भन्ने आशा छ, प्रे पनि गर्छु, किनकि उहाँ जस्तो मान्छेले हारेको राम्रो हुन्न है। अरू त त्यस्तै हो, मजा आइरहेको छ। सो गएँ म मासु पकाउनलाई अब। जय घन्टी।
अब हेर्नुहोला यो चुनावको परिणामलाई लिएर सबभन्दा धेरै खोक्नेमा हाम्रा गुन्डुका गुन्डा भाइ महेश भाइ आउँछन्, नम्बर 1। नम्बर 2 केपी ओली। विदेशी चलखेल भयो, पहिल्यै घोषणा भइसकेको थियो, पहिल्यै तयारी थियो, हामीलाई यस्तो पहिल्यै थाहा थियो, त्यही भएर यो चुनाव बहिष्कार पनि भन्दै थियौँ हामीले। हामी मान्न त मान्दिन पनि सक्छौँ, तर यो परिणाम यो देशभित्र यो जनताले हालेको भोटको परिणाम होइन। हाम्रा जनताको मत बेग्लै छ, त्यो यहाँ काउन्टै भएन, यो पहिल्यै कहीँबाट तयार गरिएको हो। अझ एआई पनि भन्न सक्छन्। अब यो चाहिँ एकदम उनीहरू तयारी छन्, मुख अब तिखारेर बस्न थालिसकेका छन्। लाज सरम त केही छैन, लाज भएको मान्छे भए बाहिर निक्लिने अवस्था हुने थिएन। आज हेर्नुहोस् त देउबाले कति मजाले इज्जत जोगाए, देशभित्र बस्नै परेन, काहीँ अनुहार पनि देखाउनु परेन, कालो मोसो घसिनु पनि परेन, आरामले सिङ्गापुरतिरै उतै बस्छन्। अब ब्याङ्कमा टन्नै पैसा छ, 35 वर्ष आरामले लुटेको छ होइन, टनाटन। अब उतै स्टक एक्सचेन्जहरूमा कहिले यता लगानी गर्ने कहिले उता लगानी गर्ने, अब आरामले चैन विदेशमै डलरमा बसाइ हुन्छ। अब उनको इज्जत सान सौगात अब उहाँ बेग्लै हुने भयो होइन देउबाको। अब यता बचराहरू हुर्रे बहुमत, विशेष महाधिवेशन, पार्टी कब्जा गरियो, यस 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 भनेर कब्जा गरेर कुदेकाहरू अब देखियो होइन। अनि ओलीले पनि त एमाले कब्जा गरेकै हो नि त, त्यत्रा मान्छेलाई इमान्दार जतिलाई सबलाई पाखा लगाएर। आखिर झापा 5मा विद्या भण्डारीको पनि केही छ के अवस्था? तपाईँहरूले इलेक्सनभन्दा 2-3 महिना अगाडि विद्या भण्डारी र बालेन शाहको भेटघाट भएको देख्नु भएको थियो होला होइन? विद्या भण्डारीले आफै गएर बालेन शाहलाई भेटेकी थिइन्। यस्तै कुरा हो, त्यसै बालेन शाह त्यहाँ गएका होइनन् नि चुनाव लड्न, देशव्यापी रूपमा त्यसै यो हुइमा आएको छैन नि त। अब विदेशीको यो र त्यो भनेर जुन जुन झुन्डहरूले भने तापनि नेपाली जनताले वास्तवमा झापड घुम्ने गरी झापड हानेका हुन् कि यसमा न विदेशीको हस्तक्षेप न केही छ। यिनीहरूको रवैया, यिनीहरूका रणनीति, यिनीहरूका चाहिँ जनता मारा नीतिहरू जस्ता अभद्र गुन्डा शैली, जहीँ पनि गुन्डा लगाउने के। केपी ओलीले चुनाव जित्न जनताको घरमा जानुभन्दा भोलिन्टियर गुन्डा दल, 10वटा क्राइम गरेको मान्छेलाई अध्यक्ष, अनि त्यस्तै क्राइममाथि क्राइम, त्यहाँ 5-6 जना त सबै क्रिमिनल हिस्ट्री भएका मान्छे मेन कमिटीमा छन्, भोलिन्टियर कमिटीको। अनि जहीँ पनि गुन्डा लगाइदिन्छु। झापामा हेर्नुहोस् त पत्रकार पिटेको, त्यो रातो पाटोको पत्रकार बिचरा विभिन्न फोरममा कार्यकारी सम्पादकसम्म भएको एउटा बौद्धिक मान्छे, अहिलेको जमानाको एआईको सिस्टमको जमानाको कार्यकारी सम्पादक लेभलको पत्रकार भनिसकेपछि उसले पक्कै पनि केही न केही हन्डर खाएको हुन्छ। दुई देशको बारेमा दुई अक्षर बुझेकै मान्छे हो के। त्यस्तो मान्छेलाई गुन्डा लगाएर पिट्ने, ओलीको आफ्नै निर्वाचन क्षेत्र, ओली त्योभन्दा माथिल्लो गाउँमा गाउँ डुल्दै थिए, त्यही गाउँको अर्को बाटोमा गाउँ डुल्दै थिए, यता पछि पछि उनका गुन्डाले पत्रकार पिट्दै थिए। भनिसकेपछि यो नियतिको खेलमा खेल त यिनीहरूले भोग्नु नै थियो। ठिकै छ, अझै पनि काउन्टिङ पुरा भइसकेका छैन, ओलीले जित्लान् रे, ल मानिलिउँ, जिते नै पनि भोलि गलत त्याएर नालीमा पछार्छन् मान्छेले। यही घमण्ड, यही तरिकाको अहमता र यही अभद्रता उनीहरूको निरन्तरता रहने हो भने चाहिँ लोकतन्त्रमा प्रजातन्त्रमा गुन्डागर्दी गर्ने सिवाय के सिकाए यिनीहरूले? त्यसले गर्दाखेरि लेसन लिन जरुरी छ। अझै पनि सुध्रेर आउन सक्ने सम्भावना छ यिनीहरूको, सुधारिने हो भने, नभए त एकादेशमा एउटा पार्टी थियो रे भन्ने मात्र हुन्छ।
होइन, म यो के सुन्दैछु, नपत्याउने खोलाले बगाइरहेछ अरे फोहोरहरूको पत्ता साफ भइरहेछ। अलिकति बचेर बस्नु होला, राम्रो ठाउँमा अलिकति सेफ भएर बस्नु होला। र म यो भिडियो मार्फत के पनि भन्न चाहन्छु भनेपछि जो जसले पनि के अरे बालेन शाहलाई चुनौती दिनुभएको थियो नि, बालेनले जितेपछि यो गरिदिन्छु, ऊ गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु। र मलाई एउटा दिदीको भनाइ पनि याद छ कि बालेन शाहले जितेपछि म यो आफ्नो कानको पुरै सुनहरू दिइदिन्छु भन्नुभएको थियो बालेन शाहलाई। त्यो दिदीलाई चाहिँ सबैजनाले मेन्सन गरिदिनु होला है, म भिडियो पनि राखिदिन्छु तल।
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा साँच्चै हो नि?
साँच्चै हो, यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
रियल हो? हो, जित्यो भने ल
बालेन जित्यो केपी बाले जित्नुहुन्छ, फेरि अरू कुरा भन न, केपी बाले जित्नुहुन्छ।
बालेन दाईको 4 गुणा मत धेरै छ अरूको भन्दा। टुङ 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 टुङ
बालेन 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 बालेन
ल टुङ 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 केपी ओलीलाई चाहिँ जेल हाल्नै पर्छ के। टुङ टुङ टुङ। यो हेर्नु को बालेन भनेर चिन्छौ?
सरकारको घन्टी बचाउने।
बच्चा बच्चाको दिमागमा हेर्नु त कति म्यानिपुलेट भएको मान्छेहरू सोसियल मिडियाले गर्दा चाहिँ जित्नै पर्यो। एकचोटि नयाँले लगाएको ठिक हो कि, तर टुङ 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 जसले हारे जित्ने जित्छ, बालेनले त्यहाँ जित्नै पर्छ कि। 4 गुणा बढी छ भने चाहिँ 10 गुणा मत बढीले जित्नुपर्छ, केपी ओली हार्नै पर्छ। टुङ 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 टुङ। लास्ट म यहाँ।
बिचरा अहिले ऋषि धमलाको फोटो राख्दै यसरी मजाक उडाइरहेका छन्, हाँसिरहेका छन्। त्यो चाहिँ मलाई एकदमै नराम्रो लाग्यो एकदमै होइन। बिचरा जे जस्तो भए पनि हार जित हुन्छ होइन, त्यसरी कसैले मजाक नउडाइदिउँ यार बिचरा होइन। जे भयो नि अब हार जित हुने कुरा नै हो होइन। उहाँले अब त्यसरी चाहिँ कसैले हाँसेर चाहिँ मजाक नउडाइदिउँ यार, त्यसरी नराम्रो लाग्छ नि जेसुकै भए पनि होइन। ल ठिकै छ, अब हार्नुभयो केही छैन, तर यसरी मजाक चाहिँ नउडाइदिउँ यार, हाँसेर मजाक चाहिँ नउडाइदिउँ। रिस्पेक्ट गरौँ, सबैलाई रिस्पेक्ट गरौँ होइन। कसैको खिल्ली उडाएर मजाक उडाएर हुने केही होइन, त्यही भएर सबैलाई रिस्पेक्ट गरौँ, माया गरौँ, सम्मान गरौँ, त्यही हो। कसैको इन्सल्ट गर्ने काम नगरिदिनु होला। हस्।
रिजल्ट अब लगभग 10-15 घन्टा पछाडि त आइहाल्छ नि होइन। अब बिहोस हुने गरी कुन चाहिँ कुन चाहिँ नेताहरू सब बिहोस हुने गरी आउँछ, रिजल्ट चाहिँ आउँछ। तर यो चुनाव कसले जित्यो थाहा छ तपाईँहरूलाई? थाहा छ कि छैन? चुनाव चाहिँ कसले जित्यो भन्दाखेरि सुशीला सरकार आमाले जित्नुभयो। बुढी माउले गराएरै छाडिन्, जितिहालिन् होइन। अनि एउटा कुरा तपाईँहरूलाई थाहा छ कि छैन, म एउटा कुरा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने जसले जिते पनि हुन त देश बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भन्छन् होइन, जेसुकै बनाउन् त्यो आफ्नो ठाउँमा छ। तर राष्ट्रिय स्तरको रूपमा हेर्न पर्दाखेरि विदेशमा भएका नेपालीहरूलाई चाहिँ सुख शान्ति देऊ। जुन सरकार आउँछ विदेशमा भएका नेपालीहरूलाई चाहिँ होइन, नेपालीहरूलाई विदेश जान नपरोस् क्या, रोजगारको व्यवस्था गर। विदेशमा फसिएका नेपालीहरूलाई तुरुन्तै नेपाल झिकाएर उनीहरूलाई घाँस बाँस कपासको व्यवस्था नेपाल सरकारले पढाइ भएका मान्छेहरूलाई होइन, कक्षा अनुसारको चाहिँ भनौँ न, कक्षा अनुसारको आफ्नो योग्यता अनुसारको काम देऊ, बास श्रम गर्नेलाई श्रम देऊ होइन, रोजगार देऊ, बास त्यही हो खोजेको जनताले, अरू केही पनि होइन होइन। आज सिन्धुपाल्चोक जिल्लामा म जाँदाखेरि मेरो आमा बुबाहरूले सोध्नुभयो आफै उठ्न पर्थ्यो नि भन्नुभएको थियो। म लायकको भएर आउँछु। म सिन्धुपाल्चोकले जब चाहेपछि सिन्धुपाल्चोकले खोजेपछि पक्कै म मेरो जिल्लाको लागि आउने, मेरो जिल्लाको मात्र होइन देशभरको लागि हुने गरी योग्यता बोकेर होइन, अझै म अलि भिजेको छैन क्या, अझै म दुःख कष्टमा अझै पुगेको छैन, मैले अझै पनि भोग्न पर्नेछ। त्यो समय त्यो परिस्थिति पक्कै तपाईँहरूले ल्याउनेछ। जय शम्भो।
ओहो नि, I'm really sorry Harka sir, मैले तपाईँको गिनिस वर्ल्ड रेकर्ड खाइदिन्छु कि क्या हो स्टेटस हाल्नमा। फेसबुकमा मेरो कति धेरै स्टेटस गइरहेछ क्या, यति गइरहेछ यति गइरहेछ। अब हरेकचोटि घन्टीको अपडेट मैले हाले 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 हालै छु क्या। यस्तो त कहिले गर्दिनँ थिएँ। एकचोटि मैले धेरै हालेको भने त्यो अर्जेन्टिनाले वर्ल्ड कप जित्दाखेरि हो, म ठुलो फ्यान हो नि त, अनि त्यो कारणले हालेको थिएँ। अहिले त अब यस्तो एक्साइटेड छु, यति एक्साइटेड छु होइन। अहिले मैले आजको दिन अब यो केही दिन चाहिँ अब घन्टीको लागि खुसी भएर अनि स्टेटस हाले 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 गरिरहेको छु। I'm really sorry ल सर, मैले अहिले नै तपाईँलाई माफी मागेँ, मसँग नरिसाउनु होला ल। मैले तपाईँलाई बिल्ला हाने पनि होइन, मैले तपाईँलाई अहिले नै माफी मागिहालेँ। फेरि तपाईँलाई जितिहालेँ भने भोलि फेरि के गर्ने, हर्क सरभन्दा बढी हाल्ने मान्छेहरू नि छन् भनेर आयो भने त अलिकति नराम्रो लाग्न सक्छ नि त अरूको मुखबाट सुन्दा, त्यही भएर मैले आफैले भनिदिएँ ल। हस् त सर, जय घन्टी।
हाम्रो पुगी ऋषि धमला सरले अहिलेबाट रौतहट 4मा 0 भोट पाउनु भएको छ भन्ने हामीले खबर पायौँ। यो 6:15को खबर एनिमीले आएको। लाइक हाम्रो पुगी सरले त्यत्रो धेरै जनता हँसाएर, त्यत्रो धेरै दुःख गरेर, त्यत्रो धेरै ट्रेन्ड सेट गरिसकेपछि पनि 0 भोट अलिअलि त देवा हो नि। 0 भोट त्यत्रो गरेर छ्या, घन्टीले नै जित्नुपर्छ, घन्टीले चाहिँ जिते पनि अलिअलि देवा त हुने नि यार। कस्तो नराम्रो लाग्यो मलाई त। म त राजकुमारको समर्थक है फेरि।
ऋषि धमला 6 भोट। अब म कन्फ्युज छु, ती 6 भोट कसले हाल्यो? ऋषि धमला आफै, उहाँकी श्रीमती, क्यामेराम्यान, माइक समात्ने मान्छे, अनि बाँकी दुईजना को थिए? किनकि 30 वर्षदेखि उहाँले नेताहरूलाई एउटै प्रश्न सोधिराख्नु भएको छ, स्पष्ट भन्नुहोस्। तर यसपालि चुनावले उहाँलाई नै स्पष्ट जवाफ दियो, 6। तर अनेस्टली यो रिजल्ट अलिकति फिलोसफिकल पनि छ। इन्टरभ्युजको भ्युज लाखौँ आउँछ, क्लिपहरू भाइरल हुन्छन्, सबैले पोलिटिक्सको एनालाइसिस गर्छन्, तर भोट गर्ने बेला सडनली सबैजना थिङ्कर बन्छन्। मेरो एउटा भोटले के फरक पार्छ र? र सायद यही कारणले ऋषि धमलाको इन्टरभ्यू लाखौँले हेर्छन्, तर भोट भने 6 जनाले मात्र हाल्छन्।
होइन हो, मलाई त कता कता ऋषि दाइले जित्छन् जित्छन् जस्तो लागेको थियो क्या। त्यत्तिको मान्छे रिझाउनु, त्यत्तिको मान्छेहरू okay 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 done Rishi sir भनेर भन्नु, भिडियोमा भन्नु, सबले त अनि उल्लु बनाइदिएछन् नि त। अनि ल यसो कतै हेर्दाखेरि त ल ऋषि धमला सरले जित्छन् कि क्या हो, मलाई त त्यो भित्रबाट ल मोबाइलमा नि केही होला जस्तो छ है वाला फिलिङै ल्याइदिएको थियो क्या त्यो भिडियो हेर्दाखेरि। हजुरहरूलाई पनि त्यस्तै लाग्यो होला। तर अहिले 6 vote, my god, roll number हो कि के हो कि कस्तो हो कि के हो, 6 भोट छ, उता त कहाँ कहाँ पुगिसकेका छन्, नराम्रो पङ्गु बनाएका छन्। तर ऋषि सर त्यो हुन्छ नि जहिले पनि एउटा फुटबलमा चाहिँ अब राम्रो खेल्ने, बाहिर पनि इन्टरटेन गर्ने, फुटबल बास्केट कुनै पनि गेममा, तर लास्टमा गेम चाहिँ हारिदिने त्यस्तो वाला भयो क्या। मन चाहिँ जित्नु भयो तर गेम चाहिँ हार्नु भएको टाइपले भयो। तर मलाई साँच्ची यार तपाईँहरूलाई के लागेको थियो, let me know down the comment below. तर मलाई चाहिँ ऋषि सरले कतै कतै जित्लान् कि जस्तो पनि लागेको थियो। अहिले त वीरगति दुर्गति के के भयो के के भयो के भएको, सरी हाँस्नु हुन्थेन, हाँस्थ्यो, के गर्ने अब।
रौतहट 4बाट ऋषि धमलाको कन्तबी जोक। करिब 4000 मत गणना गरिसक्दा पनि ऋषि धमलालाई लाइट बालेर खोज्नुपर्ने स्थिति भएको छ। किन भन्दा 4000 मत गणना गर्दा ऋषि धमलाको जम्मा 9 भोट आएको छ। यसपालि ऋषि धमलाले रौतहट गएर यति धेरै मेहनत गर्नुभएको थियो कि हरेक ठाउँमा, काहीँ उखु काटेको ठाउँमा उखु बोक्ने, काठ चिरेको ठाउँमा काठ चिर्ने, ट्र्याक्टर चलाएको ठाउँमा ट्र्याक्टर चलाउने, चटपट बनाएको ठाउँमा चटपट बनाउनेदेखि लिएर अनेक गर्नुभएको थियो। सायद चुनावी प्रचार प्रसारको माहौलको बेला सबैभन्दा धेरै इन्टरटेन चाहिँ ऋषि धमलाले गराउनु भएको थियो होला सामाजिक सञ्जालहरूमा। मोबाइल चिन्ह लिएर उठ्नु भएको थियो, त्यो चिन्हमा भोट हाल्ने मान्छे चाहिँ रौतहटमा भेटिएन। अब जिते पनि हारे पनि म रौतहटमै बस्छु भनेर पनि भनिसक्नुभयो। अब उहाँ के गर्नुहुन्छ त्यो थाहा छैन। अब पुरै मतगणना गर्दाखेरि कति मत आउँछ त्यो पनि थाहा छैन। तर सुरुवातमा चाहिँ उहाँको स्थिति साह्रै कमजोर देखियो रौतहटमा। त्यहाँको लागि फरक चुनाव चिन्ह पनि यसको प्रभाव हुन सक्छ। योभन्दा अगाडि प्रयोग नभइरहेका, त्यहाँका जनताले त्यो चुनाव चिन्हमा भोट नहालिरहेको कारणले गर्दा नयाँ चुनाव चिन्ह पनि ऋषि धमलालाई बाधक बनेको हुनसक्छ। तर अहिलेको अवस्थामा भने ऋषि धमलाको अत्यन्तै नाजुक मत प्राप्त भएको छ।
उठ सानो उजेलो भइसक्यो, सबै सिट घन्टीले लैसक्यो। उठ सानो उजेलो भइसक्यो, सबै सिट घन्टीले लैसक्यो। है।